लासो फेप्ला साथै नमस्ते सबै दर्शकवृन्दलाई। र म अजय लामा, टिवाई खरसाङ सब डिभिजन प्रेसिडेन्ट। र वर्तमान जुन चाहिँ सोसियल मिडियामा आमोस राई नामक एक व्यक्तिले एउटा बुद्धिस्ट धर्मावलम्बीहरूलाई जुन चाहिँ एउटा सैतान जस्तो शब्द प्रयोग गरेर जुन प्रकारको घात पुर्याएको छ र त्यस विषयमा चाहिँ हामीले एउटा भिडियो मेसेज एउटा दिन चाहेको हो। र हेर्नुहोस्, हामीलाई क्रिस्चियन कम्युनिटीसँग भन्नु केही छैन। हामी बाइबर्थ हामी बुद्धिस्ट हौँ। हुन त हामीलाई धार्मिक ज्ञान छैन हेर्नुहोस्, तर पनि हामी कुनै पनि मन्दिर होस् या चर्च होस्, सबै धर्मलाई हामी सम्मान गर्छौँ र हामी गरि नै रहन्छौँ। र अहिलेसम्म कहिले पनि यो प्रकारको मतलब विचार कहिले पनि यसरी सोसियल मिडियामा आएको थिएन। र आज उहाँको यस्तो घिनलाग्दो एउटा बुद्धिस्ट धर्मप्रति एउटा उहाँको कुन प्रकारको सोच रहेछ, त्यो आज एउटा उहाँले जुन चाहिँ एउटा सैतान भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यसमा चाहिँ हामी दुःखी छौँ। र हिजो अब हामीले त हालै यो कुरो चाल पायौँ र हिजो हामीले हेर्दाखेरि उहाँले माफी पनि माग्नु भएको रहेछ। फेरि यहाँ चर्चमा, कुन चाहिँ चर्चमा बसेर टुङमा भन्दैछ। र हामी उहाँलाई के भन्न चाहन्छु भने एउटा बुद्धिस्टको नाताले हामीलाई पनि मन दुखेको छ हेर्नुहोस्। र उहाँको जुन चाहिँ तरिका छ माफी माग्ने तरिका, त्यो हामीलाई पटक्कै मन परेन। किनकि त्यहाँ माफी माग्ने जग्गामा एकजना धर्मगुरु पनि थिएन र उहाँले कुन चाहिँ आधारमा चाहिँ मिडियालाई बोलाएर त्यहाँनिर त्यो प्रकारले उहाँले आफ्नो राजा खुसीले माफी माग्यो र उहाँले पर्सनल वक्तव्य मेरो यो भन्ने खाले कुरा राखे हेर्नुहोस्। ठिक छ, उहाँले पर्सनल वक्तव्य भन्नुभयो, तर त्यो पर्सनल वक्तव्यले त यहाँनिर समस्त बुद्धिस्ट धर्मावलम्बीहरूलाई नै चोट पुर्यायो नि त। र उहाँकोबाट पर्सनल वक्तव्य भयो त्यो, तर त्यो सोसियल मिडियामा भएर भएर सबै बुद्धिस्ट धर्मावलम्बीलाई एउटा चोट पुर्यायो। र उहाँले हामी चाहन्छौँ त्यहाँ धर्मगुरु हुनु पर्यो या खरसाङको गुम्बालाई उहाँले टार्गेट गरेको रहेछ हेर्नुहोस्। र आजको दिनमा गुम्बामा एउटा हाम्रो एउटा बुद्धिस्ट, हामी बुद्धिस्ट धर्मलाई सबैले एउटा रेस्पेक्ट गरिरहेको छ, हामी पनि अन्य धर्मलाई रेस्पेक्ट गरिरहेको छौँ। र उहाँले एउटा सैतान बस्ने घर भन्ने खालको एउटा शब्द प्रयोग गरेको छ हेर्नुहोस्। र हाम्रो गुम्बामा चाहिँ सैतान बस्छ हेर्नुहोस्। र हामी उहाँलाई केही नराम्रो हामी भन्दैनौँ। हाम्रोबाट एडभाइस चाहिँ हामी यो दिन चाहन्छौँ, उहाँलाई सजेस्ट गर्न चाहन्छु कि तपाईँले माफी माग्नुपर्छ हेर्नुहोस्। माफी माग्दाखेरि तपाईँको यहाँनिर धर्मगुरु हुनु पऱ्यो र तपाईँले कुन चाहिँ गुम्बालाई टार्गेट गरेर भन्नुभएको छ, यहाँ गुम्बामा आउनु पऱ्यो, तपाईँ खरसाङमा आउनु पऱ्यो। हामी केही नराम्रो भन्दैनौँ हेर्नुहोस्। हाम्रो माग त्यति छ, तपाईँ आइदिनुहोस्, तपाईँ विदिन यो स्याटरडे सन्डेभित्रमा तपाईँ आइदिनुहोस् र यहाँनिर आएर धर्मगुरु र तपाईँले गुम्बामा आएर माफी माग्नुहोस्, हाम्रो त्यही भनाइ छ। र अब त्यहाँनिर माफी माग्दाखेरि उहाँले हाँसेर माफी मागेको छ, मैले हेरेँ त्यो भिडियो हेर्नुहोस्। अब यो हाम्रो बुद्धिस्ट समुदायले बिस्तारै बिस्तारै हेर्दैछ हेर्नुहोस्। अब गाउँ गाउँबाट हामीलाई फोन कल्सहरू आउँदैछ हेर्नुहोस्। यो प्रकारले त हुँदैन त, यसरी यस्तो ठुलो उहाँले एउटा बुद्धिस्ट जुन प्रकारले उहाँले शब्द प्रयोग गरेको छ, अन्त यसरी बोलेर त हुँदैन भनेर हामीलाई भन्दैछ हेर्नुहोस्। र हामी चाहन्छौँ कि हेर्नुहोस्, क्रिस्चियन बुद्धिस्टमा कुनै प्रकारको मतभेद नहोस् धर्म विषय लिएर हेर्नुहोस्। किनकि हाम्रो गाउँमा या आफन्त क्रिस्चियनमा पनि छ, हामी बुद्धिस्टमा छ है। र यो कुरोले चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँले त पर्सनल भन्नुभयो, तर एउटा सिङ्गो धर्मलाई मुसेर भन्नुभएको छ र फ्युचरमा गएर मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ हेर्नुहोस्। र उहाँलाई हामी यही एडभाइस गर्न चाहन्छौँ, तपाईँ चाहिँ आउनुहोस् यहाँनिर, यहाँ आएर धर्मगुरुसँग अनि यहाँ गुम्बामा आएर तपाईँले माफी माग्नुहोस्। र हामीले पास्टरहरूले बोलेको पनि हेऱ्यौँ है। हुन त उहाँहरूले आमोस राईले एउटा व्यक्तिगत उहाँको विचार राखेको है, हाम्रो क्रिस्चियनबाट पनि उहाँलाई चाहिँ अब माफी मगाउने भन्नुभयो, ठिक छ होइन। तर उहाँहरूले चर्चमा सम्पूर्ण खरसाङको चर्चमा चाहिँ माफी माग्नुपर्छ भन्नुभयो पास्टरजीले है। तर हामी भन्न चाहन्छु माफी उहाँले एक्चुअली गुम्बामा माग्नुपर्छ हेर्नुहोस्, किनकि चर्च त उहाँकै हो नि त। एउटा घर अर्को घरसँग डिस्कस भयो या लडाइँ भयो, एउटा घरले अर्को घरलाई माफी माग्नु पऱ्यो नि त। तर उहाँले चाहिँ पास्टरजीले चाहिँ चर्चमा माफी माग्नुपर्छ भन्नुभएको छ, किनकि यहाँनिर चोट त गुम्बालाई लागेको छ। र उहाँले चाहिँ हाम्रो विचारमा चाहिँ गुम्बामा आएर माफी माग्यो भने चाहिँ त्यो अरूले पनि देख्छ, हाम्रो जति पनि बुद्धिस्ट धर्मलाई विश्वास गरेर बस्नु भएको छ उहाँहरूले पनि देख्छ। त्यसो गर्यो भने चाहिँ अब यो क्रिस्चियन कम्युनिटीसँग हाम्रो भन्नु केही छैन। आमोस राईजीलाई चाहिँ हामी भन्नु चाहेको, उहाँले चाहिँ गुम्बामा आएर धर्मगुरुलाई भेटेर यहाँनिर माफी माग्नुपर्छ।